अहिलेको सिचुएसनमा मनी फ्लो चाहिँ कता भइरहेछ त भन्दाखेरि, सो हेर्दाखेरि चाहिँ आइपिओ स्टक्सहरू, अहिले न्युली लिस्टेड स्टक्सहरूमा चाहिँ स्मार्ट मनीहरू चाहिँ फ्लो भइरहेको देखिन्छ है त। र आज हामी इच एन्ड एभ्री आइपिओ स्टक्सहरू पनि हेर्दैछौँ, त्यसको साथसाथै मार्केटको कन्डिसन के कस्तो देखिन्छ भन्ने कुराहरू पनि हेर्दैछौँ होइन। कतिको इम्प्रुभ भइरहेछ पहिलाको भन्दा होइन, गएको विक्सहरूभन्दा अहिलेको विकहरूमा कतिको इम्प्रुभ भइरहेछ त्यो कुराहरू पनि गर्छौँ। र त्यसको साथसाथै सेक्टरहरू कतिको इम्प्रुभ भइरहेछ पहिलाको अब भन्दा अहिले होइन, त्यो पनि कुरा गर्छौँ भने। र लास्टमा some of the stocks only for the education purpose stock हन्टमा आउँछ है त। Now everyone, let's get into the chart. अब हेरौँ, नेप्से एनालाइसिस गरौँ है त, यो कस्तो भइरहेछ। सो ओभरअल हामी यहाँ हेर्छौँ भन्दाखेरि स्ट्रङ आफ्नो यो लेभल ब्रेक गरेपछि लिक्विडिटी लिएर चाहिँ माथि हायर हायर लोको सिरिज बनाइरहेछ है त। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो माथिको लेभल्सहरू नै ब्रेक गर्छ कि जस्तो लागिरहेछ। सो पोजिटिभ मान्न सकिन्छ। अगाडिको स्ट्रक्चरहरूभन्दा अहिले अझ इम्प्रुभ भएको छ होइन। Higher high, higher low, higher लोजहरू चाहिँ बन्दै गइरहेछ है त। सो यसले के देखाउँछ त भन्दाखेरि स्क्विज भइरहेछ होइन, स्क्विज भइरहेछ। र कुनै पनि बेला यो माथिको लेभल्सहरू ब्रेक गर्यो भने चाहिँ त्यसपछि यसको ट्रेन्ड नै सिफ्ट भइन्छ है त। त्यसपछि ट्रेन्ड भनेको चाहिँ अब यसले आफ्नो माथिको रेजिस्टेन्सहरूलाई चाहिँ टेस्ट गर्न जाने, त्यसपछि अब यसलाई ब्रेक गर्नु पऱ्यो भने त माथि गएर कन्सोलिडेसन गर्नु पऱ्यो धेरै होइन। सो त्यो चाहिँ त्यतातिर चाहिँ जान्छ जस्तो लागिरहेछ है त अहिले नेप्सेको हेर्दाखेरि चाहिँ। र अहिलेको बेलामा चाहिँ हेरौँ है त, कुन यो विकमा कुन स्टक्सहरू चाहिँ बढी वर्क गर्यो त भन्दाखेरि हेर्न सकिन्छ, सबै आइपिओ स्टक्सहरू छ है त म्याक्सिमम् है त। एउटा एनएबिसी छोडेर आइपिओ स्टक्सहरू चाहिँ एकदमै होइन, म्याक्सिमम् आइपिओ स्टक्सहरू चाहिँ वर्क गरेको देखिन्छ है त। सो अब यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो विकमा मोमेन्टम कता आयो त भन्दाखेरि आइपिओ स्टक्सहरूमा आएछ होइन, जहाँ चाहिँ रेन्ज कन्ट्र्याक्सनबाट रेन्ज एक्सपान्सनतिर गएको थियो भने फेरि अब रेन्ज कन्ट्र्याक्सनतिर चाहिँ यसले टाइम लिन सक्छ है त। त्यसपछि फेरि रेन्ज एक्सपान्सन भयो भने फेरि माथितिर जान सक्छ। सो मनी फ्लो चाहिँ कहाँ भएको देखिन्छ त भन्दाखेरि अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ आइपिओ स्टक्सहरूमा चाहिँ आइपिओ थिमहरू चाहिँ भइरहेको देखिन्छ है त। र अब जब हामी अब सेक्टर एनालाइसिस गरौँ त, के कस्तो भइरहेछ सेक्टर्सहरू। स्ट्रेट ब्याङ्किङ स्टक्स, ब्याङ्किङ एकदम राम्रोसँगले होल्ड गरिरहेको छ यो लेभल है त। यहाँ स्ट्रङ एकुमुलेसन भएको देखिन्छ। अब यो लेभल्सहरू रेजिस्टेन्सहरू ब्रेक गर्छ भने चाहिँ यसले माथि नै होल्ड गर्न सक्छ है, त्यो पोसिबिलिटी छ। र ब्याङ्किङले यदि सपोर्ट गर्यो भने होइन, यदि ब्याङ्किङ सेक्टर्सले सपोर्ट गर्यो भने चाहिँ बुल अलिकति सस्टेन हुँदै जान्छ कि है। सो अरू सेक्टर्सहरू पनि मजाले नै ब्याङ्किङले अरू सेक्टरले जति रिटर्न दिन नसके पनि यसले चाहिँ मात्र हायर हायर लो मात्र बनाइदियो भने पनि एकदम सस्टेन हुन्छ अरू सेक्टर्सहरू है त। सो त्यो हुनु पऱ्यो आगामी दिनहरूमा। यसले अब लोवर लो बनाउनु छोडेर higher higher low, higher higher low चाहिँ बिस्तारै बनाउँदै जानु पऱ्यो है त। त्यसपछि चाहिँ रियल बुल हुन्छ नि, एउटा बुल चाहिँ स्टार्ट हुन थाल्छ। त्यस्तै हेरौँ डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि त्यही हो, यो लेभलमा कन्सोलिडेसन गरिरहेको थियो। फेरि यो विकमा चाहिँ के भएछ त, यो तलको कन्सोलिडेसन चाहिँ ब्रेक गरेर माथि छिरेको छ है। सो पोजिटिभ साइन देखाइरहेको छ अहिलेसम्ममा डेभलपमेन्ट ब्याङ्कले है त। अबको यात्रा चाहिँ योलाई सपोर्टै बनाएर माथि नै जाने जस्तो चाहिँ देखिन्छ है त। त्यस्तै फाइनेन्स हेर्नु भने finance lower low lower high नै छ अझै पनि है त। सो एकुमुलेसन्स गर्ने होइन, कसै कसैलाई एकदमै तल बियर मार्केट हुन्छ नि, आएको बेलामा लोमा किन्ने हो भने चाहिँ किनेर बस्न सकिन्छ, केही इयर्स अझै पनि लाग्न सक्छ होइन राम्रो रिटर्न दिनलाई। सो 1-2 वर्षको लागि होल्ड पिरियड हो भने चाहिँ आफूले त्यही अनुसारले हेर्न सकिन्छ है त। सो होटलहरू हेर्न सकिन्छ, होटल पनि रेन्ज यो रेन्जमा चलिरहेछ, एकदम चपी छ है त, एकदम चपी छ अहिलेको लेभलमा। यदि यो रेन्जहरू माथि ब्रेक गरेपछि मात्रै यसमा ट्रेन्डहरू आउने देखिन्छ। सो अहिलेको बेलामा चाहिँ पार्टिसिपेसन कम छ होइन होटल्समा, ओन्ली एक दुईवटा स्टक्सहरू मात्रै चलेको जस्तो देखिन्छ, चल्न खोजेको जस्तो देखिन्छ है त। सो बिस्तारै यसले अब हुन्छ नि यो टाइटहरू चाहिँ टाइटनेस चाहिँ बनाउँदै जानु पऱ्यो राइट साइडमा है त। त्यसपछि चाहिँ यसको ब्रेकआउट्सहरू चाहिँ कन्फर्म हुनसक्छ। सो हाइड्रो पावर रेन्ज हेर्नु पऱ्यो हामीले, यो लेभल 3470को लेभलहरू चाहिँ यसले ब्रेक गर्यो भने चाहिँ त्यसपछि चाहिँ हाइड्रोको स्टक्सहरूमा चाहिँ हामीले हुन्छ नि, त्यसपछि स्ट्रङ हाइड्रो स्टक्सहरूमा चाहिँ हेर्न सकिन्छ। त्यस्तै इन्भेस्टमेन्ट हेर्न सकिन्छ, इन्भेस्टमेन्टमा पनि यो लेभलमा कन्सोलिडेसन गरेको जस्तो देखिन्छ। सो हेरौँ, यो लो ब्रेक नगरिकन माथि माथि कन्सोलिडेसन गरेर जान्छ भने चाहिँ बेटर है त। त्यसपछि एकोमोडेसन फेज सकेपछि मात्र माथि जाने गर्दछ। सो लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने के छ, लाइफ इन्सुरेन्स एकदम रेन्जमा छ है, एकदम चपी छ है। कुनै पनि एउटा हुन्छ नि एकदम सस्टेनेबल मुभ छैन क्या, एकदम चपी छ। सो यस्तो साइडवेजमा चाहिँ एकदम बचेर गर्नुपर्ने हुन्छ र स्ट्रङ लाइफ इन्सुरेन्स स्टक्सहरू आयो भने मात्र ट्रेड गर्ने, नभए यो रेन्जबाट चाहिँ बाहिर निस्किन दिनु पऱ्यो है त। यो रेन्जबाट बाहिर निस्केपछि मात्र अनि लाइफ इन्सुरेन्समा एउटा सस्टेनेबल मुभ्सहरू आउने गर्छ। म्यानुफ्याक्चरिङ हामी हेर्छौँ भने यो चाहिँ अब सर्टेन आइपिओ स्टक्सहरूले गर्दाखेरि त्यस्तो देखिरहेछ। बट म्यानुफ्याक्चरिङ अब आउने, के अरे, अब आउने र्यालीहरूमा चाहिँ म्यानुफ्याक्चरिङले चाहिँ लिड पनि गर्न सक्छ है त। म्यानुफ्याक्चरिङको स्टक्सहरू राम्रो बनिरहेको छ अरूको कम्पेयरमा। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि यो लेभलमा बेसमा छ है, अहिले एकदम स्ट्रङ बेसमा छ। अब ब्रेकआउट भइहाल्यो भने माथिसम्म फेरि रेजिस्टेन्ससम्म जान सक्छ। सो यस्तो बेलामा चाहिँ कुनै पनि एउटा स्टेज टूमा भएको माइक्रो फाइनेन्स स्टक्सहरू छ भने त्यो स्टक्सहरूमा चाहिँ इजिली ट्रेड गर्न सकिन्छ, यदि ट्रेन्ड ट्रेडर हो भने। नभए सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेडर हो भने चाहिँ त्यो अनुसारले हेर्न सकिन्छ है त। त्यसपछि कुन छ? Non life insurance. So यो लेभलमा हुन्छ नि एउटा रेन्ज बनाइरहेको छ। Let's see अब कहाँ ब्रेक गर्छ। माथि ब्रेक गऱ्यो भने माथि जान्छ होइन, बट अहिले ट्रेन्ड ट्रेडरहरूको लागि चाहिँ कुनै पनि छैन है त नन लाइफ इन्सुरेन्सको सेक्टर्स। एन्ड अदर सेक्टर्स पनि राम्रै छ, यो लेभलमा कन्सोलिडेसन गरिरहेको छ। यदि यो हाई ब्रेक गर्छ, 2430को लेभलहरू ब्रेक गरेर माथि जान्छ भने त्यसपछि हेर्न सकिन्छ अदर सेक्टर्सको स्टक्सहरू। अरू ट्रेडिङ त लो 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 रहेछ है त अहिले। सो ओभरअल के छ त भन्दाखेरि अगाडिको विकहरूभन्दा चाहिँ बेटर बन्दैछ है त, स्ट्रक्चरहरू बेटर बन्दैछ, एकुमुलेसनहरू बेटर भइरहेछ होइन। अब नियर आउँदैछ क्या, ब्रेकआउटको नियरहरू आउँदैछ होइन। अब त्यसले के गर्छ त भन्दाखेरि त्यसपछि एउटा मोमेन्टम चाहिँ क्रिएट हुन्छ मार्केटमा होइन। त्यसपछि स्टक्सहरू पार्टिसिपेट गर्न थाल्छन्, त्यसपछि हुन्छ नि रेन्ज कन्ट्र्याक्सनहरू हुन थाल्छ, त्यसपछि मात्र अनि बिग मुभहरू आउने गर्छ, जसले चाहिँ 3200हरू लेभलहरू ब्रेक गर्ने गर्छ है। त्यो आउनलाई टाइम लाग्न सक्छ, अझै पनि टाइम लाग्न सक्छ होइन, बट इनिसिएसन चाहिँ हुन्छ नि लोवर लेभलको इनिसिएसन्सहरू चाहिँ गर्दैछ जस्तो देखिन्छ है त अहिलेको लागि। सो होप पोजिटिभ है त, आगामी दिनहरूमा राम्रोसँगले र्यालीहरू आओस् भन्ने हो। Now everyone, अब जाउँ हामी स्टक हन्टमा है त। सम अफ the stocks मलाई मन परेको तपाईँहरूसँग सेयर गर्छु है। सो फर्स्टमा जाउँ शिवम। एउटा शिवम यत्रो ठुलो ड्र, के अरे क्र्यास नै भनौँ होइन, क्र्यास कति पर्सेन्टको क्र्यास, 80%को डाउन पछि चाहिँ अब ओभरहेड सप्लाईहरू चाहिँ धेरै छ यहाँ। तर के भइरहेछ त भन्दाखेरि चाहिँ एकदम higher low, higher low, higher low, higher low बनाउँदा चाहिँ अब हुन्छ नि यसले आफ्नो रेन्जहरू पनि सानो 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 बनाउँदै जाँदैछ है। सो यो रेन्जहरू ब्रेक गर्दाखेरि चाहिँ हुन्छ नि बाई ट्रिगरहरू चाहिँ भएको छ है। सो के देखिन्छ त भन्दाखेरि चाहिँ र यसको आफ्नो रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भन्दा पनि हायर हायर लो चाहिँ यो बेसमा हामी हेर्छौँ भने अलरेडी यसको आफ्नो हाई पनि ब्रेक गरिसकेको छ स्ट्रेन्थ, रिलेटिभ स्ट्रेन्थले होइन, जसले चाहिँ एउटा लिडर नेचर जस्तो देखाउँछ। सो आगामी दिनहरूमा सिमेन्ट र अर्को कुरा के छ भन्दाखेरि चाहिँ फन्डामेन्टली हामी हेर्छौँ भन्दाखेरि चाहिँ सिमेन्ट स्टक्सहरूको चाहिँ अर्निङ्सहरू बढेको छ है त। क्वार्टरली अर्निङ्सहरू हामी इयरली अर्निङ्सहरू हेर्छौँ भन्दा चाहिँ सिग्निफिकेन्टली बढेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई के गर्न सकिन्छ त हामीले एउटा आगामी लिडर स्टक्सहरू पनि हुनसक्छ र त्यो हेरेर चाहिँ हामीले यसको प्राइस प्याटर्न्सहरू चाहिँ यदि टाइट प्राइस प्याटर्न बनाउँदै ब्रेक गर्दै गयो भने चाहिँ यस्तो स्टक्सहरूलाई चाहिँ हेर्न सकिन्छ है त। सो एउटा पोजिटिभ लागेको शिवम पनि हो। त्यस्तै अर्को हेरौँ एउटा इबिएल। इबिएल चाहिँ के को भन्दाखेरि चाहिँ यो चाहिँ ब्याङ्किङ स्टक्स हो है त। सो यसले पनि आफ्नो अलरेडी हुन्छ नि रेन्जहरू अलरेडी रिलेटिभ स्ट्रेन्थको यसको हाई चाहिँ ब्रेक गरेर कन्सोलिडेसन गरिरहेको छ है त यो लेभलमा। र के छ त भन्दाखेरि टाइट कन्ट्राक्सनहरू भइरहेको छ। सो यदि कमर्सियल ब्याङ्कको स्टक्सहरू हेर्ने हो भने चाहिँ एउटा यो हुनसक्छ है। यो एकदम चिट एरियाहरू बनाउँदैछ, एकदम टाइट हुँदैछ है। सो यदि यहाँ भोल्युममा ब्रेक गर्छ भने चाहिँ पोजिसन स्टार्ट पनि गर्न सकिन्छ आफ्नो हिसाबले, आफ्नो रिस्क अनुसारले होइन। बेटर भनेको चाहिँ यहाँसम्म वेट गर्ने र यहाँ यदि यहाँसम्म गएर कन्ट्राक्सन गर्छ भने चाहिँ आगामी दिनमा फेरि स्टक हन्टमा आइहाल्छ यो स्टक है त। सो अहिलेको लागि चाहिँ चिट एन्ट्रीको लागि चाहिँ यो लेभलहरू बेस्ट हुनसक्छ, एभरेस्ट ब्याङ्क लिमिटेड। अरू त के छ र? अरू आइपिओ स्टक्सहरू होला, सेलहरू होला होइन। रेन्ज एक्सपान्सन भइरहेको छ है त, रेन्ज कन्ट्र्याक्सन, रेन्ज एक्सपान्सन भइरहेको छ। फेरि यदि यो लेभलमा यसले स्ट्रङ होइन कन्ट्र्याक्सनहरू गर्नु पऱ्यो, एकै दिनमा जाने होइन कि एक दुई हप्तासम्मको रेन्ज कन्ट्र्याक्सनहरू गरेर जान्छ भने चाहिँ बेटर हुनसक्छ है त। यदि त्यस्तो भयो भने आगामी दिनहरूमा फेरि यो स्टक हन्टमा आउँछ होइन स्टक, त्यो भयो भने चाहिँ हेर्नुपर्ने हुन्छ है त हामी। त्यस्तै अर्को जम्को छ सागर होला। सागर पनि रेन्ज एक्सपान्सन भएको छ, अब रेन्ज कन्ट्र्याक्सन कति दिन हुन्छ भन्ने कुरा हो। अब यो एकदम आइपिओ स्टक्सहरूबाट रिटर्न पनि एकदम हेभी आउँछ भने त्यही अनुसारको यसमा रिस्क पनि हेभी छ है त यो लेभलतिर होइन। इफ हामीलाई अब सेयर आउनै टाइम लाग्छ हाम्रो खातामा है, सो त्यो हुँदाखेरि चाहिँ इफ यहाँदेखि झर्दियो भने चाहिँ नराम्रो लस हुन्छ। सो लिँदाखेरि पनि एकदम लो पोजिसन्समा लिन सकिन्छ। यदि टाइट कन्ट्र्याक्सन्सहरू हुन थाल्यो भने हेर्न सकिन्छ होइन। बट अहिले नै चाहिँ इम्याच्योर नै छ है त, त्यस्तो म्याच्योर बेस बनिसकेको छैन है। बट यसलाई वाच लिस्टमा राखेर चाहिँ हेर्दै हेर्दै जान सकिन्छ। यदि यसले राम्रो भोल्युममा टाइट कन्ट्र्याक्सन्सहरू, लोवर भोल्युमहरू बनाउन थाल्यो यो लेभलमा र ब्रेकआउटमा एकदम हेभी भोल्युमहरू आउन थाल्यो भने चाहिँ त्यसपछि चाहिँ हेर्दा बेटर हुन्छ। सो अहिलेलाई यति नै है त। आगामी दिनहरूमा अहिले हिजो अस्ति भनेको र अहिले भनेको स्टक्सहरूमा अझ राम्रो प्राइस फर्मेसन्सहरू भयो होइन, टाइट कन्ट्राक्सनहरू भयो भने चाहिँ स्टकहरूमा फेरि आउँछ है त। सो यति भन्दै thank you everyone for watching this video till now है। अब see you in next video है त।